संसारमा जति पनि हिन्दूहरू छन् सब गाई चपाउने बन्नेछन् भनेर शास्त्रमा भविष्यवाणी गरिएको छ। सब गाई चपाउने बन्नेछन् भनेर भविष्यवाणी गरिएको छ। प्रिय महानुभावहरू, यहाँहरूलाई यो सुनेर अचम्म लाग्यो होला, अरे गाई चपाउने गाई खाने भनेको त म्लेच्छहरू हुन्, हिन्दूहरूले कसरी गाई खान्छन्, कसरी गाई चपाउँछन्, यो त बडा अचम्मको कुरा, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भनेर तपाईँहरूको मनमा लागेको छ भने यो आजको प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि यहाँहरूले ए हो रहेछ, सत्य रहेछ भनेर यहाँहरूले भन्नुहुनेछ। म यहाँहरूलाई शास्त्रबाट बताउन जाँदैछु। मेरो हातमा शास्त्र भगवान हुनुहुन्छ। म शास्त्रबाट प्रमाणसहित यो कुरा बताउन जाँदैछु कि त्यो दिन अब धेरै टाढा छैन कि यो संसारमा जति पनि हामी हिन्दू भनेर भन्नेहरू छौँ, हामीहरू सबैजना गाई खाने बन्नेछौँ। सत्य कुरा बताउँदैछु, सत्य कुरा बताउँदैछु प्रिय महानुभावहरू। अब कसरी बन्नेछन् त, कसरी बन्नेछन् गाई खाने, कसरी बन्नेछन् सबै हिन्दूहरूले पनि गाई खाने बन्नेछन् भन्दाखेरि यो हाम्रो शास्त्रमा बताइएको छ। ब्रह्मवैवर्त पुराणमा स्वयं श्री कृष्णले आफ्ना पिता नन्द बाबा महाराजलाई उपदेश दिँदै बताउनु भएको छ, कलियुगको भविष्यवाणी गरेर बताउनु भएको छ। हे पिता, कलियुगमा यस्तो दिन आउनेछ कि कलिको प्रभावले सबै मानिसहरू म्लेच्छा बन्नेछन्। संसारमा जति पनि मानिसहरू छन् सबै म्लेच्छा बन्नेछन्, कोही पनि सनातनी हिन्दू बन्ने छैनन् रे, जति पनि छन् म्लेच्छा बन्ने छन्। म्लेच्छा भनेको के हो? म्लेच्छा भनेको गाई चपाउने मानिसहरू, गाईको मांस खानेहरू मानिसहरू। र गाईको मांस खाएर मानिसहरू यति पापी बन्दछन्, यति पापी बन्दछन् कि अब त्यसपछि के हुन्छ भन्दाखेरि कल्की भगवान यो संसारमा अवतार लिएर आउनुहुनेछ सबै म्लेच्छाहरूलाई यो संसारबाट पखाल्नको लागि भनेर, अनि त्यसपछि सत्ययुगको प्रारम्भ गर्न भनेर यो त हाम्रो शास्त्रमा बताइएको छ। कल्की भगवान अहिले किन आउनुभएको छैन त? त्यसो भए भगवानको अवतार किन आउनु भएको छैन भने धेरै महानुभावले प्रश्न गर्नुभयो, किन आउनुभएको छैन भन्दाखेरि अहिले अलिकति एकाध भए पनि सनातनी हिन्दूहरू हुनुहुन्छ, एकाध भए पनि भगवानका भक्तहरू हुनुहुन्छ, हैन, एकाध भए पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भगवान आउनुभएको छैन। तर भगवान हातमा अस्त्र शस्त्र लिएर तयार भएर बसिरहनु भएको छ, कहिले यो पृथ्वी पुरै म्लेच्छाहरूले भरिभराउ हुनेछ भनेर बसिरहनु भएको छ। जब भरिभराउ हुनेछ त्यसपछि भगवान कहाँ आउनुहुनेछ त्यो पनि बताइएको छ, त्यो सबै कुरा शास्त्रमा बताइएको छ। उहाँ चाहिँ साम्बल गाउँमा आउनुहुनेछ। साम्बल गाउँमा विष्णु यस नाम गरेका पवित्र भक्त ब्राह्मणको घरमा आउनुहुनेछ र उहाँको घरमा आएर उहाँले त्यसपछि आफ्नो अस्त्रद्वारा यो संसारमा जति पनि मानिसहरू छन् ती सबै मानिसहरूलाई चाहिँ पखाल्नुहुन्छ, बढाल्नुहुन्छ र अर्को सत्ययुग प्रारम्भ गरेर सनातन धर्मको सुरुवात गर्नुहुन्छ भनेर लेखिएको छ। किन भन्दाखेरि उहाँ आउने बेलामा यो संसारमा सबैजना मानिसहरू गाई चपाउने बन्नेछन् रे, सबैजना। अब सबैजना भनिसकेपछि हिन्दूहरू पनि परे। आज जो हामी हिन्दू हामी हिन्दू भनेर कुर्लिएर बसिरहेका छन् ती व्यक्तिहरू पनि म्लेच्छा बन्नेछन्। सबै भनिसकेपछि सबै, सबै भनिसकेपछि सबै। त्यसको प्रमाण आज हामी देख्न सक्दछौँ, त्यसको सङ्केत आज हामी देखिरहेका छौँ। किन भन्दाखेरि जब पनि हामी शास्त्रबाट बताउँदछौँ, जब पनि हामी भगवानका कथाहरू बताउँदछौँ, त्यसको विरोध गर्ने सबभन्दा फर्स्ट नम्बरमै हुन्छ हिन्दू। क्रिस्चियन अरूहरूले विरोध पहिलो नम्बरमा नगर्ला, तर त्यसको विरोध गर्नेवाला नै पहिलो हुन्छ हिन्दू। हामीहरूले गाईको मांस खानुहुन्न है, हामीहरूले विदेशीहरूको अनुसरण गर्नु, अनुकरण गर्नुहुन्न भनेर हामीले भन्यो भनेदेखि त्यसको सबभन्दा पहिला विरोध गर्ने नै हिन्दू हुन्छ। त यो सङ्केत आज हामीले देखिसकेका छौँ, सङ्केत देखिसकेका छौँ, यो हुँदैछ। एक हिसाबले भन्नुपर्दाखेरि के हुन्छ, तपाईँहरू जस्तै जति पनि विदेशीहरू छन्, जति पनि म्लेच्छाहरू छन् आज, ती सबै म्लेच्छाहरू कुनै समय हिन्दू नै थिए। तपाईँ हामी जस्ता हिन्दू नै थिए, तपाईँ हामी जस्ता सनातन धर्मकै थिए। तर भइदियो के भन्दाखेरि उनीहरूको सनातन धर्मसँगको लामो ग्याप, लामो सम्पर्क विच्छेद भएको कारणले गर्दा उनीहरू गाई खाने भए, गाई चपाउने भए, उनीहरू पापपूर्ण कार्यमा लिप्त भए। सनातन धर्मबाट जति जति व्यक्ति टाढिँदै जान्छ त्यति त्यति व्यक्ति यो संसारमा गाई चपाउने बन्दछ, म्लेच्छा बन्दछ भनेर शास्त्रमा बताइएको छ। अब भएको के थियो, म अलिकति इतिहासको कुरो यहाँहरूलाई सुनाउन चाहन्छु। वास्तवमा जुन समय भगवान परशुरामले कार्तवीर्य अर्जुन नाम गरेका एकजना दुष्ट क्षेत्रीय थिए, उनका सैनिकहरू उहाँले के गर्नुभएको थियो, हाम्रो भगवान परशुरामजीले त्यो समयमा यो संसारमा जति पनि शासकहरू थिए, क्षेत्रीय शासकहरू, तिनीहरू सब पापी दुष्ट भएका थिए र यो पुरा विश्वलाई 21 पिँढीसम्म भगवानले चाहिँ, परशुराम भगवानले चाहिँ क्षेत्रीय रहित गराइदिनु भएको थियो। क्षेत्रीय रहित भयो, क्षेत्रीयको खोलाले रगतको खोला यो पृथ्वीमा बगेको थियो अरे हाम्रो शास्त्रमा बताइएको छ। किनभने त्यो समयमा शासकहरू यति पापी भएका थिए, यति दुष्ट भएका थिए, यति पापी, यति उदण्ड भएका थिए। त भगवानको अवतार परशुराम अवतार किन भयो भन्दाखेरि यो संसारमा कसैलाई पनि उदण्ड हुने अधिकार छैन। भगवानभन्दा माथि कोही पनि हुन सक्दैन। ज्यादा तिमीहरू उदण्ड भयो भनेदेखि तिमीहरूलाई बाँकी राख्ने छैन भनेर भगवानको अवतार भएको थियो परशुराम अवतार। त जब भगवान परशुरामले त्यो समयमा शासकहरूलाई चाहिँ यस प्रकार चाहिँ पुरा शासकलाई खरानी बनाइदिनुहुन्थ्यो, शासकलाई चाहिँ त्यसपछि आएर उनीहरूको भागाभाग भएको थियो। ती भागेका शासकहरू जुन ज्यान बचाउनको लागि भनेर भागेका शासकहरू तिनीहरू कहाँ गएका थिए? युरोप अमेरिकामा गएर शरण लिएका थिए। त्यो बेला युरोप अमेरिका के थियो भन्दा युरोप अमेरिका त्यो बेलामा एउटा जङ्गल मात्र थियो अरे प्रिय महानुभाव, जङ्गल। अब युरोप अमेरिका आजकल मान्छेहरू भन्छन् अमेरिका अमेरिका, के का अमेरिका? अमेरिका भनेको त हिजो भर्खर पत्ता लगाएको, 18औं शताब्दीमा क्रिस्टोफर कोलम्बस नाम गरेको एक व्यक्तिले पत्ता लगाएको। इन्डिया पत्ता लगाउँछु भनेर आउँदाखेरि अमेरिका पत्ता लगाएको। अरे मान्छेहरू आज अमेरिकामा घमण्ड गर्छन्, अमेरिका केही पनि होइन, अमेरिका त हिजो भर्खर पत्ता लगाएको देश हो, हिजो भर्खर 18औं शताब्दीमा होइन। हामीहरूसँग त करोडौँ वर्ष अगाडिदेखिको इतिहास छ हाम्रो सनातन धर्ममा। त्यही भएर अमेरिकामा घमण्ड नगरौँ, युरोप अमेरिकामा घमण्ड कसैले पनि हामीले नगरौँ, केही पनि होइन, त्यो भनेको हिजो भर्खर पत्ता लगाएको देश हो। हेर्नुहोस् है, त्यो त हामीले सोसलमा पढ्नुपर्छ, त्यो त हामीहरूले शिक्षामा पढ्नुपर्छ होइन। त्यस कारणले गर्दा घमण्ड नगरौँ, यो पाश्चात्य यो विदेशीहरू यो त्यो भनेर घमण्ड हामीले कदापि नगरौँ। घमण्ड गर्नु छ भने त हाम्रै हाम्रो सनातन धर्ममा गर्व गरौँ है प्रिय महानुभाव। अमेरिका त्यसपछि आएर युरोप अमेरिकामा जो परशुराम भगवानले लखेट्नुभएका, ज्यान बचाउनलाई भागेका ती कार्तवीर्य अर्जुनका जो सैनिकहरू थिए तिनीहरू चाहिँ युरोप अमेरिकाको जङ्गलमा गएर लुकेर बसे, आदिवासी भएर, अर्थात् त्यहाँको चाहिँ वन मान्छे भएर लुकेर बसे, ट्राइब भएर लुकेर बसे। र लामो समयसम्म सनातन धर्मबाट उनीहरू विच्छेद भएको कारणले गर्दाखेरि उनीहरू गाई खाने म्लेच्छामा परिणत भए भनेर शास्त्रमा बताइएको छ। र बिस्तारै बिस्तारै अब उनीहरू यतिसम्म टाढा भए कि अब त्यो छँदै छैन, केही पनि सनातन धर्मसँग केही पनि लिङ्क छैन। तर मैले भन्न खोजेको के हो भन्दा यो संसारमा जति पनि मानिसहरू छन् उनीहरू सबको मूल उद्गम भनेको हाम्रो सनातन धर्म नै हो, हाम्रो सनातन हिन्दू धर्म नै हो। त्यस कारणले गर्दाखेरि प्रिय महानुभाव, हामीले हाम्रो सनातन धर्ममा गर्व गर्नुपर्छ। अब उनीहरू पहिला हिन्दू नै थिए, जो अहिले क्रिस्चियनहरू भएका छन्, जो अहिले म्लेच्छाहरू भएका छन्, उनीहरू सब हिन्दू नै थिए पहिला। उनीहरूको जुन मूल त हिन्दुत्व नै थियो। तर अहिले के भयो, उनीहरू हिन्दुत्वलाई देखिसक्दैनन्, गाईलाई देखिसक्दैनन्। त यसबाट हामीहरू के प्रमाण निकाल्न सक्छौँ भन्दा बिस्तारै बिस्तारै अब यस्तो दिन आउँदैछ कि अहिले जो पनि हिन्दूहरू छन्, जति पनि हिन्दूहरू छन्, ती हिन्दूहरू पनि बिस्तारै बिस्तारै यस्तै समयको प्रभावले गरेर मुस्लिम के अरे यस्तै समयको प्रभावले गरेर उनीहरू पनि क्रिस्चियन बन्नेछन्, उनीहरू पनि विधर्मी बन्नेछन् र उनीहरू पनि के गर्नेछन्, गाईको मांस खाने बन्नेछन्। र बिस्तारै बिस्तारै यो संसार पुरै म्लेच्छाहरूले भरिभर हुनेछन्। तर हिन्दूभित्र पनि ती व्यक्तिहरू मात्र बच्नेछन् रे। को को? जो हरि शरणागत छन्। स्वयं श्री कृष्ण बताउनुहुन्छ, मैले बताएको होइन। हेर्नुहोस् ब्रह्मवैवर्त पुराण यहाँहरूले पनि पढ्नुहोस्। शास्त्र मेरो मात्र होइन, शास्त्र त यहाँको पनि हो। यदि यहाँलाई शास्त्र पढ्ने अधिकार छ भने शास्त्र पढ्नु होला, अधिकार छैन भनेदेखि गुरुसँग गएर सोध्नु होला। तर शास्त्र त सबैको शास्त्र हो। शास्त्रमा बकाइदा बताइएको छ, लेखिएको छ, को चाहिँ बच्छन् रे भन्दाखेरि जो हरि शरणागत छन्, श्रीकृष्ण शरणागत छन्, ती व्यक्तिहरू, ती साधु भक्तहरू मात्रै बच्नेछन्। भगवानले उहाँहरूको मात्रै रक्षा गर्नुहुनेछ, अरू सबै म्लेच्छा बन्नेछन्। जतिसुकै हिन्दू हिन्दू भनेर कुर्लिएर हिँडे पनि तिनीहरू सब म्लेच्छा बन्नेछन्, उनीहरू सब गाई खाने बन्नेछन्। र केवल केवल भगवान श्रीकृष्णका भक्त, हरिका भक्तहरू मात्रै उनीहरू म्लेच्छा बन्ने छैनन्, उनीहरू निष्ठावान बन्नेछन्, पवित्र रहनेछन् र भगवानले उनीहरूको मात्र रक्षा गर्नुहुनेछ, अरू सब संघारमा जानेछन् भनेर हाम्रो शास्त्रमा बताइएको छ है। यो हाम्रो शास्त्र प्रमाण हो, कसैले पनि मलाई औँलो उठाउन पाउँदैन। किनभने जब शास्त्र प्रमाण कसैले बताउँछ भनेदेखि त्यहाँ कसैले पनि यस्तो किन भनेको भन्न पाइँदैन। हेर्नुहोस् है, किनभने रिटर्न लेखिएको कुरो मैले यहाँहरूलाई बताउँदैछु, त्यो सङ्केत अहिले देखिसकिएको छ र त्यो हुनेवाला छ। तब कल्की भगवान आउनुहुनेछ, जुन समयमा सारा म्लेच्छा बन्नेछन्, सारा गाई खाने बन्नेछन्। अहिले भगवान कल्की नआउनुको कारण किन भन्दाखेरि कल्की भगवान कुरेर बसिरहनु भएको छ कि कहिले यी हिन्दूहरू पनि गाई खाने बन्नेछन् भनेर। कहिले पनि सनातनी हिन्दूहरू जो छन् यिनीहरू पनि गाई खाने जहिले बन्छन्, त्यसपछि आएर चाहिँ अनि म गएर सबलाई सोतर बनाउँछु भनेर उहाँ बसिरहनु भएको छ। हेर्नुहोस्, अनि अहिले सनातन धर्म किन यस्तो धरापमा छ त? यति राम्रो धर्म, यति राम्रो, यति पवित्र, यति महान, यति ज्ञानवर्धक धर्म, सबैले प्रशंसा गर्छन् सारा विश्वभरि।
नेताहरू पनि प्रशंसा गर्छन्। यस्तो व्यक्ति छैन जसले सनातन धर्मको प्रशंसा गरेर, तर पनि सनातन धर्मकै हेला गर्नेहरू संसारमा किन बढिरहेका छन्? वास्तवमा यो समयको प्रभाव हो, कलिको प्रभाव हो, यो भगवानकै इच्छा हो। किन भन्दा अब यो युगलाई अन्त गर्नु छ, यो कलियुगलाई बिस्तारै बिस्तारै बढाल्नु छ, पखाल्नु छ, यसलाई नष्ट गर्नु छ र अर्को सत्ययुगको प्रारम्भ गर्नु छ। त्यस कारणले गर्दाखेरि भगवान चाहनुहुन्छ अब यो संसारबाट सनातन धर्मलाई एउटा सेफ ठाउँमा लगेर राख्नु, सेफ ठाउँमा लगेर राख्ने र त्यसपछि यो धरतीलाई, यो पृथ्वीलाई, यो कलिको अन्त गर्ने र त्यसपछि जब सनातन धर्म, अब त्यसपछि सत्ययुगको जब प्रारम्भ हुन्छ, सत्ययुगको प्रारम्भ भएपछि फेरि पवित्र निष्कलङ्क सनातन धर्मलाई फेरि स्थापित गर्नको लागि भगवानको यो योजना हो। त्यस कारणले गर्दाखेरि अहिले के भइरहेछ भन्दाखेरि सनातन धर्म चाहिँ बिस्तारै बिस्तारै लोप भइरहेछ, तर अरू धर्मको नाममा अधर्महरू चाहिँ व्यापक रूपले फैलिरहेछ। यो किन भइरहेको छ भन्दाखेरि अरू सब नष्ट हुनेवाला छन्, केवल जुन पवित्र सनातन धर्म हो यो सनातन धर्मको मात्रै रक्षा हुनेछ, अरू सब वारवार्ती बढ्नेछन् र वारवार्ती खनानी बन्नेछन्। यो शास्त्रको वचन हो है, हेर्नुहोस्। किन भगवानले भन्नुभएको छ कि म सबै कुराको अन्त गरिदिनेछु, सबलाई अन्त गरिदिनेछु, सबलाई, केवल कृष्णका भक्त हरिका भक्तलाई मात्र बचाउनेछु, सबलाई अन्त गरिदिनेछु भनेर भगवानले भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ एकजनाले मलाई भन्नुभयो, आफै शास्त्र लेख्नेले आफै भन्दा लाज हुनुपर्ने। ए आफै शास्त्र लेख्ने महानुभाव, शास्त्र तपाईँले लेख्नुभयो, शास्त्र मैले लेखेर लेख्ने हो? शास्त्र भगवानको वाणी हो। भगवान कृष्णले गीतामा के बताउनु भयो? तपाईँ मूर्ख हुनुहुन्छ, अज्ञानी हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन सनातन धर्मको बारेमा, केही पनि थाहा छैन। त्यही भएर केही बोल्नुभन्दा अगाडि तपाईँले गुरुसँग गएर ज्ञान लिनुहोस्। कति वर्ष गुरुसँग ज्ञान लिनुभयो? एउटा एबिसी क ख ग पढ्न त गएर चाहिँ 10 वर्ष गएर चाहिँ तपाईँले स्कुलमा गएर पढ्नुपर्छ। एबिसी क ख ग त तपाईँले नपढेसम्म तपाईँले जान्नुहुन्न, शास्त्रका कुराहरू तपाईँले गुरुको शरणागत नभइकन जान्न सक्नुहुन्छ? मूर्ख व्यक्ति, अलिकति कडामै होला, माफ गर्नु होला, तर शास्त्रमै बताइएको छ गुरुको शरणागत नभएसम्म एबिसी क ख तपाईँले आफ्नै दिशा पुस्न त जान्नुहुन्न, तपाईँले शास्त्र जान्नुहुन्छ? आफ्नै मलद्वार पखाल्न तपाईँले जान्नुहुन्न महोदय। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू नगर्नुहोस्, यस्ता पान्दुरे कुराहरू नगर्नुहोस्। आफै शास्त्र लेख्ने, शास्त्र भगवानको वाणी हो। भगवानले गीतामा बताउनु भएको छ कि शास्त्र मेरो वाणी हो। हेर्नुहोस्, वेदेषु सर्वैर अहमेव वेद्यो, वेद मैले लेखेको, मैले भनेको, कुनै मनुष्यले, कुनै यो मरेर जाने मनुष्यले लेखेको होइन। भगवान कहिले मर्नुहुन्न, भगवान मृत्यु, भगवान प्रकृतिको नियमबाट माथि हुनुहुन्छ। भगवानलाई तपाईँ जस्तो दिशा बस्ने, हग्ने, मर्ने मान्छे नसोच्नुहोस्। भगवान र तपाईँमा धेरै फरक छ। सर्वप्रथम यो विचारलाई हटाउनुहोस् र यो कमेन्ट डिलिट गर्नुहोस् महोदय, डिलिट गर्नुहोस्। तपाईँकै भलाइ हुन्छ, तपाईँकै इज्जत हुन्छ। डिलिट गर्नुहोस् यो भनाइलाई। तपाईँ अज्ञानमा हुनुहुन्छ। गुरुसँग गएर एक दिन, धेरै होइन, एक दिन गएर एउटा सद्गुरुसँग गएर ज्ञान लिनुहोस्, तब तपाईँले बुझ्न सक्नुहुन्छ। अरे भोग विलास, अरे सेक्सको पछाडि लागेर पोर्न मात्र हेरेर तपाईँले कहिले शास्त्र बुझ्न सक्नुहुन्छ? यो गल्ती कदापि नगर्नुहोस्। कमेन्ट डिलिट गर्नुहोस्, म तपाईँलाई सजेसन दिँदैछु। र अर्को कुरा के हो भन्दाखेरि हेर्नुहोस्, जब सबै म्लेच्छा बन्नेछन् प्रिय मानव, सब म्लेच्छा बन्नेछन्, त्यसपछि के हुन्छ? त्यसपछि कल्की भगवान आउनुहुनेछ र सबलाई नष्ट गरिदिनुहुनेछ। अब यसलाई म एउटा उदाहरण बताउँछु। हेर्नुहोस्, जब काहीँ भूकम्प आउँछ, एउटा भूकम्प आउँदाखेरि घर भत्किन्छ। त्यो घर भत्किँदाखेरि के हुन्छ भन्दाखेरि त्यो घरमा जति पनि राम्रो राम्रो कुराहरू हुन्छ, त्यो राम्रो राम्रो कुराहरूलाई त्यो घरको मान्छेले अर्को ठाउँमा लगेर सार्छ, सुरक्षित ठाउँमा लगेर सार्छ। त नराम्रा नराम्रा कुराहरू सब त्यो भूकम्पमा सब नष्ट भएर जान्छन्। हो त्यस्तै हुन्छ। अब कलियुग अन्त हुँदैछ, त्यो नराम्रा नराम्रा कुराहरू, नराम्रा नराम्रा धर्म, धर्मको नाममा अधर्म हो, त्यो चाहिँ अब व्यापक रूपले बढ्नेछन्। तर जुन सच्चा सनातनी धर्म, सच्चा पवित्र धर्म, भगवत भक्तिको धर्म, त्यो चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै जान्छ। किन? किनभने भगवानले यहाँबाट सुरक्षित ठाउँमा लगेर राख्नुहुन्छ। मूर्ख व्यक्तिहरूले मात्र भन्नेछ कि सनातन धर्म नष्ट हुँदैछ। अरे सनातन धर्म कहिले नष्ट हुँदैन। सनातन धर्म भने सूर्य समान हो। सूर्य अस्ताउनु होला तर भोलि बिहान फेरि उदाउनुहुन्छ। भगवानको भक्ति, राधा कृष्णको महिमा होइन, यो कहिल्यै अन्त हुनेवाला छैन। ती मूर्ख व्यक्तिहरू, ती अज्ञानी व्यक्तिहरू जसले सनातन धर्ममा अङ्गुली उठाइरहेका छन्, तिनीहरू नष्ट हुनेछन्, खरानी हुनेछन्। भगवत भक्तिको निन्दा गर्नेहरू निश्चित रूपले खरानी बन्नेछन्। कल्की भगवानले खरानी बनाएर तिनीहरूलाई बर्बाद गरिदिनु हुनेछ र तिनीहरू यो संसारमा फेरि पनि बार बार नरक कुण्डको आगोमा जल्नु पर्नेछ। त्यस कारणले गर्दा मर्नुभन्दा अगाडि नै राधा कृष्णको शरणागत बनौँ, मर्नुभन्दा अगाडि नै सनातन धर्मको शरणमा परौँ। यदि छोडेर बुद्धि बिगारेर यदि विदेशीहरूको चाहिँ मलद्वार चाट्न भनेर कोही जानुभएको छ भने पनि फर्किनुहोस्। जब तपाईँले चाटिसक्नुभयो मलद्वार, ठिक छ, केही छैन, अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, अब हाम्रै ऋषिमुनिहरूको पाउ पर्नुहोस्, अब हाम्रै सनातन धर्मका साधु सन्तहरूको पाउ पर्नुहोस्, अब हाम्रै राधा कृष्णको पाउ पर्नुहोस्, तपाईँको रक्षा हुन्छ, नत्र भने रक्षा हुनेवाला छैन। सत्य कुरा बताउँदैछु, मैले कसैलाई पनि इङ्गित गरेर कुनै धर्म कुनै समुदायलाई इङ्गित गरेर बताएको छैन। मैले शास्त्रको कुरो बताउँदैछु। केवल भगवानका भक्तहरूको मात्रै रक्षा हुन्छ, केवल राधा कृष्णका भक्त हरिभक्तहरूको मात्रै रक्षा हुन्छ। जे पायो त्यही बोल्छ भनेर एकजना व्यक्तिले यहाँ भनिरहेछन्। तपाईँ कमेन्ट डिलिट गर्नुहोस्, होइन भने यो हाम्रो भिडियो नहेर्नुहोस्, स्किप गर्नुहोस्। तपाईँलाई फेसबुकले भनेको छ you can skip the video, तपाईँले भिडियो स्किप गर्न सक्नुहुन्छ, फेसबुकले तपाईँलाई स्किप गर्ने अप्सन दिएको छ, तर नेगेटिभ कमेन्ट्स नगर्नुहोस्। तपाईँहरूको लागि होइन यो भिडियो, केवल श्रद्धालुहरूको लागि हो। जो सनातनी हिन्दू हुनुहुन्छ तपाईँहरूले मात्र कमेन्ट गर्नुहोस्, अरूहरूले कमेन्ट गर्नुभयो भनेदेखि नराम्रो कमेन्ट गर्दाखेरि तपाईँहरू फेरि साइबर क्राइममा पर्न सक्नुहुन्छ। नेगेटिभ कमेन्ट्स, अश्लील शब्दहरू बोल्ने काम नगर्नुहोस्। तपाईँलाई मन पर्दैन तपाईँहरू नहेर्नुहोस्। मैले पहिले भनेको छु, केवल सनातनी हिन्दूहरूले मात्र हेर्नुहोस् यो कुरा। म कुनै क्रिस्चियन, म कुनै अन्य धर्मको लागि प्रचार प्रसार गर्न आएको होइन, म सनातनी हिन्दूहरूको निष्ठाको रक्षा गर्न आएको हुँ। यदि मैले जीवनमा एकजना भगवानका भक्त, एकजना सनातनी निष्ठामा रहेको भक्तलाई उसलाई जीवनभर सनातनी बनाउन सकेँ भने मेरो जीवन धन्य भयो। मलाई कोही क्रिस्चियन, मलाई कोही चर्चमा गएर प्रचार प्रसार गर्नु छैन, मलाई गर्नु छैन। म सनातन धर्मको रक्षाको लागि भनेर आएको हुँ। हेर्नुहोस्, त्यस कारणले गर्दा जो जो व्यक्तिहरू अपशब्द बोलेर, अश्लील शब्द बोलेर, धम्की दिएर तपाईँहरू आउनुहुन्छ, प्लिज तपाईँहरू नआउनुहोस्। प्लिज तपाईँहरू यो च्यानललाई अनफलो गरिदिनुहोस्। तपाईँलाई सोसल मिडियाले यो फ्रिडम दिएको छ, तर यदि नेगेटिभ कमेन्ट्स तपाईँले गर्नुभयो भनेदेखि प्लिज तपाईँहरूको पनि बेइज्जत हुन्छ र तपाईँहरू पनि पर्न सक्नुहुन्छ साइबर ब्युरोमा है। फेरि यति कुरा ध्यान दिनु होला। अनि अर्को, जब भगवान सनातन धर्मको रक्षा गर्न चाहनुहुन्छ त्यसपछि अब हेर्नुहोस्, रक्षा त भगवान्ले नै गर्नुहुन्छ, हामीले रक्षा गर्न सक्दैनौँ, हाम्रो हातमा त छैन रक्षा गर्ने। त्यस कारणले गर्दा त्यो समय जब आउँछ जुन समयमा पुरा मानिसहरू म्लेच्छा बन्नेछन्, गाई खाने बन्नेछन्। हेर्नुहोस् है, तब भगवान्ले सबको संहार गरिदिनुहुनेछ र अर्को सत्ययुगको प्रारम्भ हुनेछ र त्यसपछि फेरि सत्यता, दया, तपस्या, पवित्रता, सनातन धर्मका चार पाउहरू स्थापित हुनेछन्। त्यसपछि हराभरा हुनेछ, त्यसपछि संसारमा खुसियाली आउनेछ, त्यसपछि धर्मकी जो धर्मरूपी जो माता पिता, धर्म भनेको वास्तव माता पिता हुनुहुन्छ जसले हाम्रो रक्षा गर्नुहुन्छ। आज मानिसहरूको रक्षा भइरहेको छैन, किन भन्दा माता पिताको काखमा बसेको बच्चाको रक्षा हुन्छ, सन्तानको रक्षा हुन्छ, नत्र भने रक्षा हुँदैन। त्यस कारणले गर्दाखेरि हे प्रिय महानुभाव, तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो विदेशीहरूको मलद्वार चाट्ने काम बन्द गर्नुहोस् प्लिज। या केही पनि छैन, केही पनि छैन। जसले चाटे उनीहरूप्रति समवेदना, उनीहरूप्रति श्रद्धाञ्जली, श्रद्धाञ्जली। हेर्नुहोस्, श्रद्धा। कोही कोही व्यक्तिहरूले मलाई भने तपाईँ पनि धर्मान्तरणमा लागिरहनु भएको छ क्या हो बागेश्वर बाबा जस्तै? ए होइन हजुर, धर्मान्तरणमा मलाई लाग्नु छैन, लाग्नु छैन। जो हाम्रो सनातन धर्म छोडेर जानुभयो, श्रद्धाञ्जली उहाँहरूलाई, उहाँहरूको नाममा श्राद्ध, श्रद्धाञ्जली भयो, सिद्धियो। तर जो जो लागिरहनु, जो जो अहिले पनि सनातन धर्ममै रहनुहुन्छ, सनातन भगवानको भक्ति गरेर बसिरहनु भएको छ, उहाँहरूलाई बलियो बनाउन हाम्रो उद्देश्य हो। उहाँहरूलाई अरे सावधान, तपाईँहरू चाहिँ तपाईँहरू बाटो नबिराउनुहोस् है, तपाईँहरू अरूको मलद्वार नचाट्नुहोस्। बस हामीहरूले सिकाउने त्यही हो। हेर्नुहोस् है, हामीले त्यही सिकाउने हो प्रिय महानुभाव। हाम्रो उद्देश्य कुनै मिसन होइन। कहिले कहिले मलाई भन्नुभयो, अरे प्रभुपादजीले त अमेरिकामा गएर म्लेच्छाहरूलाई के अरे क्रिस्चियनहरूलाई पनि कृष्णको भक्त बनाउनु भयो। अरे हामी प्रभुपाद होइन, I'm not Prabhupada. र प्रभुपादले क्रिस्चियनहरूलाई भक्त बनाउनु भएको होइन। प्रभुपादजीले कसलाई? हिप्पीहरूलाई, आवाराहरूलाई, गुन्डाहरूलाई भक्त बनाउनु भएको, जो क्रिस्चियनै थिएनन्, गुन्डाहरूलाई भक्त बनाउनु भएको उहाँले हरे कृष्ण सुनाउनु भएको। हेर्नुहोस् है, यो हिस्ट्रीमा छ, प्रभुपाद बायोग्राफीमा तपाईँहरू पढ्नुहोस् होइन। उहाँले कहिले क्रिस्चियनहरूलाई भक्त बनाउनु भएको होइन, होइन। त्यही भएर हाम्रो उद्देश्य पनि त्यही हो। हामी कोही कसैलाई प्रसार, हाम्रो कुनै मिसनरी होइन। हाम्रो एकमात्र मिसन के हो? जो सनातनी हिन्दूहरू हुनुहुन्छ तपाईँहरू आफ्नो निष्ठामा बसिरहनुहोस्, बस यति हो। अरू कसैलाई हाम्रो यहाँ लिएर आउने उद्देश्य होइन। यति कुरा तपाईँहरूले बुझ्नु होला। हेर्नुहोस् है, किन शास्त्रमा बताइएको छ, जो राधा कृष्णको भक्त हो, जो भगवानको भक्त हो, उसको मात्रै रक्षा हुन्छ, अरू कसैको रक्षा हुँदैन, कसैको रक्षा हुँदैन, उसको मात्रै रक्षा हुन्छ। भगवान्ले उसलाई मात्र बचाउनुहुन्छ। जसरी भत्किन लागेको घरबाट राम्रो चिज मात्रै व्यक्तिले राख्छ, नराम्रो चिज त्यो घरसँगै भत्किएर जान्छ। भक्तिरूपी यो जुन यो धर्म, जहाँ भक्ति छ, जहाँ प्रेम छ, जहाँ सत्यता, दया, तपस्या र पवित्रता, यी चारवटा धर्मका पाउ छन्, त्यो मात्रै सच्चा धर्म हो, त्यो मात्रै जीवित रहन्छ, अरू कुनै पनि जीवित रहँदैन। यो शास्त्रको वचन मैले आज यहाँहरूलाई बताएँ। द्वादशीको पावन दिन, पवित्र दिन, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सारा विश्वभरिबाट हाम्रो यो हाम्रो सनातन धर्म एन्सर is भक्ति सागर युट्युब च्यानल र फेसबुक पेजमा आबद्ध हुनुभएको छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। मन परेको भए कृपया यो च्यानललाई सब्सक्राइब र फलो गरिदिनु होला। किन भन्दाखेरि यहाँबाट जुन नलेज यहाँहरूले पाउनुहुन्छ अन्यत्र कतैबाट पनि पाउनुहुन्न, कतैबाट पनि पाउनुहुन्न। र शिक्षाभन्दा ठुलो केही पनि होइन। शिक्षा जति बाँड्यो त्यति शिक्षा बढ्छ। दिव्य ज्ञान बाँड्नुहोला र साथसाथै सनातन धर्मलाई माया गर्नुहोला, गर्व गर्नुहोला आफ्नो सनातन धर्मलाई। संसारमा एकजना मात्र सनातनी बाँकी रहन्छ, त्यो तपाईँ हुनुहुन्छ भने पनि सनातन धर्म नछोड्नुहोस्, भगवानको चरण नछोड्नुहोस्। किन भन्दा एक दिन यो संसारमा सबै खरानी हुनेछ, सबै खरानी हुनेछ। भगवानको ठेकेदारहरूलाई भगवान के हो? कस्तो प्रश्न गर्नुभयो हजुर यहाँले? महोदय, यहाँको नाम त कृष्ण छ, यहाँले अलिकति प्रश्न अलिक क्लियर गरिदिनुहोस् त हजुर। भगवानको ठेकेदारहरूलाई भगवान के हो? यो शब्द, यो प्रश्नको अर्थ के हो? मैले अलि राम्रोसँग बुझिनँ, कृपया एकचोटि फेरि यो प्रश्न गरिदिनुहोस् त। भगवानको ठेकेदारहरूलाई भगवान के हो? प्रश्न अलिकति अलिक क्लियर गरिदिनुहोस्। तपाईँको उत्तर दिन्छु अनि म बिदा हुन्छु। जय जय श्री राधे। ठिक छ, यहाँले प्रश्न गर्न मान्नु भएन। एनिवे, जय जय श्री राधे। फेरि फेरि पनि अर्को प्रसङ्गमा म आउनेछु। What is God, what is God भनेर उहाँले प्रश्न गर्नु। भगवान के हो? भगवान जसको तपाईँले खोजी गरिरहनु भएको छ, जो बिना तपाईँ तडपिरहनु भएको छ, जो बिना तपाईँले अशान्ति पाइरहनु भएको छ, हो उहाँ नै हुनुहुन्छ भगवान। भगवान हुनुहुन्छ राधा कृष्ण, राधा कृष्ण भगवान हुनुहुन्छ। तपाईँ उहाँ बिना अहिले तडपिरहनु भएको छ। अब यसको प्रमाण स्वरूपमा तपाईँलाई बताउँछु, तपाईँ ट्रायलको लागि मात्र भए पनि राधा कृष्णको शरणमा परिदिनुहोस्। ट्रायलको लागि तपाईँले अनेक कुरा ट्रायल गर्नुहुन्छ, एकचोटि राधा कृष्णको शरणमा परेर तपाईँ राधा कृष्णलाई अलिकति लभ गरेर हेर्नुहोस् थोरै मात्र, त्यसपछि तपाईँलाई थाहा भइहाल्छ तुरुन्तै इलेक्ट्रिसिटी कसरी सर्कुलेट हुन्छ, कसरी तपाईँमा खुसियाली, कसरी तपाईँमा आनन्द आउँछ। गरी हेर्नुहोस्, ट्राई गरी हेर्नुहोस् न। तपाईँ कति कुरा ट्राई गर्नुहुन्छ? मान्छेले के भन्छ? हरेक कुरा ट्राई गर्नुपर्छ, अनुभव लिनुपर्छ भनेर मान्छेले भन्छ। तपाईँ यो अनुभव गर्नुहोस् न। तपाईँ राधाकृष्णको भक्त बनी हेर्नुहोस्, उहाँको शरणमा परी हेर्नुहोस्, उहाँलाई अलिकति बुझ्ने मात्र कोसिस गर्नुहोस्, अलिकति बुझ्ने सद्गुरुको शरणमा परेर अनि मात्र तपाईँले what is God भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। बुझ्नुहोस्, ट्राई गरी हेर्नुहोस्, प्रयोग गर्नुहोस्, एक्सपिरियन्स लिनुहोस्, होइन? God means Radha Krishna. You are waiting for Radha Krishna. All the living beings, यो संसारमा जति पनि जीवात्माहरू छन् तिनीहरू सब राधा माधवको खोजीमा छन्। सब राधा माधव बिना तडपेर हिँडिरहेका छन्। सब यो मारकाट गर्ने, यो रक्तपात किन गरिरहेका छन्? किन भन्दा उनीहरूलाई राधा कृष्ण थाहा नै छैन, चिनेकै छैनन् उनीहरूले। राधा कृष्णको लभ उनीहरूलाई थाहा छैन, त्यही भएर उनीहरूले मारिरहेका छन्, त्यही भएर उनीहरू समाज समाज जात जात झगडा गरेर बसिरहेका छन्। जब तपाईँ राधा कृष्णलाई चिन्नुहुन्छ त्यसपछि यो झगडा समाप्त, त्यसपछि संसारको यो मारकाट, यो जति पनि यो जे पनि यो छ नि सब समाप्त, यो संसारको यो जुन मोहमाया समाप्त, समाप्त मित्र। तर जबसम्म तपाईँले राधा कृष्ण चिन्नुहुन्न, तपाईँको लागि यो संसारमा तपाईँ मर्नुपर्छ, तपाईँ जल्नुपर्छ, अनन्त कोटि नरकमा तपाईँ जल्नुपर्छ, तपाईँ यो संसारमा त्रितापमा तपाईँ डढ्नुपर्छ, खरानी बन्नुपर्छ, फ्राई हुनुपर्छ। जसरी तपाईँले प्यानमा पकौडा फ्राई गर्नुहुन्छ त्यसै गरेर तपाईँ फ्राई बन्नुहुन्छ। तपाईँ काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य रूपी तपाईँ भित्रका शत्रुहरूले तपाईँलाई खाएर खोक्रो बनाएर तपाईँलाई सिद्ध्याइदिनेछन्, जसरी धमिराले खोक्रो बनाएर सिद्ध्याउँछ। राधा कृष्णको शरणमा तपाईँ पर्नुहुन्न भने राधा कृष्ण परम दयालु हुनुहुन्छ। र राधा कृष्णको शरणमा पर्ने भने कलियुगमा सबभन्दा सजिलो उपाय चैतन्य महाप्रभु। चैतन्य महाप्रभुको कृपा बिना कोही पनि राधा कृष्णको शरणमा पर्न सक्दैन। जसरी अफिसले तोक्न साइन नगरेसम्म कोही पनि माथि भनी एम्बासीले साइन नगरेसम्म कोही पनि अमेरिका जान सक्दैन भने जस्तै र चैतन्य महाप्रभुले साइन नगरेसम्म कोही पनि राधा कृष्णको शरणमा जाँदैन। कोही पनि, चाहे कुनै पनि सम्प्रदायको होस्, कुनै पनि आस्थाको होस्, चैतन्य महाप्रभुकै शरणमा जानुपर्छ। चैतन्य महाप्रभु किन? चैतन्य महाप्रभु कलियुगमा राधा कृष्णको मिलित अवतार हुनुहुन्छ। उहाँ नै राधा कृष्णको प्रेम भक्ति प्रचार गर्न आउनुभएको छ। हेर्नुहोस् है, एकजना व्यक्तिले ब्ल्याकमेलिङ मात्र हो है यो, तपाईँहरूले गरेको चाहिँ ब्ल्याकमेलिङ होइन। आज विदेशी धर्महरूले यत्रो गरिरहेका छन्, हो झुठो नाटक देखाएर, झुठो जादु, झुठो टुनामुना देखाएर चाहिँ मानिसहरूलाई चाहिँ यत्रो है, यत्रा हिन्दूहरूलाई चाहिँ बलजबती चाहिँ डलर देखाएर चाहिँ के के गरेर चाहिँ तानेर चाहिँ गाई खाने बनाइरहेका छन्। तपाईँहरूले गरेको चाहिँ ब्ल्याकमेलिङ होइन। हामीले चाहिँ हाम्रो राधा कृष्णको बारेमा यसो केही भन्यो भने ब्ल्याकमेलिङ हुन्छ। ब्ल्याकमेलिङ भयो, मान्नुहोस् ब्ल्याकमेलिङ। तपाईँले ब्ल्याकमेलिङ मारेर मेरो यो रौँ, एउटा रौँ पनि तपाईँले झार्न सक्नुहुन्न। भन्नुहोस्, तपाईँले भन्नु छ जे पनि भन्नुहोस्, होइन? तपाईँहरूले जे गरे पनि तपाईँहरू राइट, होइन? झुठो जादु देखाएर स्वर्गको पासवर्ड दिन्छु भनेर कति छन् तपाईँहरूका ब्ल्याकमेलिङहरू?
तपाईँहरूका ब्ल्याकमेलिङहरू हेर्ने हो भने साध्य छ हैन? रियल तपाईँहरू जस्तो फटा, तपाईँहरू जस्तो ब्ल्याकमेलर कोही पनि होइन यो संसारमा। सनातनी धर्म हामीले चाहिँ भगवानको बारेमा भन्यो हामी ब्ल्याकमेलर, राधा कृष्णको बारेमा भन्यो हामी ब्ल्याकमेलर। बदल्नुहोस्, विचार बदल्नुहोस्। तपाईँहरू विदेशीहरूको मलद्वार चाट्दा चाट्दा थाक्नु भएको छैन तपाईँहरू। अब जहिले थाक्नुहुन्छ आउनुहोस्, जहिले थाक्नुहुन्छ आउनुहोस्, म तपाईँलाई त्यही भन्छु हैन। सनातन धर्मको बेइज्जत गर्ने तपाईँहरू, सनातन धर्म के हो थाहा छ? सनातन धर्मको अर्थ यो धरती, यो सारा ब्रह्माण्ड ध्वस्त होस्। जय जय श्री राधे। ईश्वर कृष्ण महाराजजी हाम्रो यस दिव्य सत्सङ्गमा उपस्थित भइबक्सनु भएकोमा म उहाँको श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँछु। आज मेरो दिन धन्य भयो। उहाँको यस सत्सङ्गमा उपस्थितिले यो दास, उहाँको दास एकदम कृतार्थ भएको छु, धन्य धन्य भएको छु। साधु सन्त वैष्णव भक्तको आशीर्वाद, उहाँहरूको कृपाले नै यो दासले केही बोल्ने शक्ति प्राप्त गरेको छु, नत्र भने यो दास एउटा माटोको कण पनि होइन। सधैँभरि यहाँहरू जस्तै साधु सन्त वैष्णव महापुरुषको आशीर्वाद कृपाको याचना राख्न चाहन्छु। जय जय श्री राधे। फेरि पनि दण्डवत प्रणाम गर्न चाहन्छु यहाँहरूलाई। जय जय श्री राधे। त्यस कारणले गर्दा प्रिय महानुभाव, आजको लागि प्रसङ्ग अलिकति लामै भयो जस्तो छ। यो प्रसङ्गलाई म यहीँ विश्राम दिन चाहन्छु। श्रीधाम वृन्दावनबाट बोलिरहेको छु। कसै कसैलाई लाग्यो होला वृन्दावन धामबाट अलिकति कडै हो कि जस्तो भनेर यहाँलाई लाग्न सक्छ। के गर्ने त अब, यो मलाई यो भगवत प्रेरणा हो। भगवत प्रेरणाले मैले यो भन्नु परेको। अब आवाज सानो गऱ्यो भनेदेखि अब अहिले कसैले पनि सुन्दैन। हेर्नुहोस्, आवाज सानो गऱ्यो भनेदेखि मान्छेहरूले वास्ता गर्दैन। आवाज अलिक ठुलै गर्नुपर्ने समय छ। हेर्नुहोस् है, पोजिटिभ साइड मात्र भन्नु पर्यो भनेर उहाँले एकजनाले भन्नुभयो। हो, हामीहरूले पोजिटिभ नै भनिरहेका छौँ, हामीहरूले कहिले नेगेटिभ भनेका छैनौँ, हामीले कहिले नेगेटिभ भनिरहेका छैनौँ। पोजिटिभ दृष्टिकोणले सुनिदिनु भयो भनेदेखि हाम्रो एक एक वचनमा, एक एक शब्दमा यहाँहरूले पोजिटिभ नै पाउनुहुनेछ, नेगेटिभ पाउनुहुने छैन। यदि नेगेटिभ हामीहरूले भनेको भएदेखि त हामीहरू पहिले नष्ट भइसक्थ्यो, सनातन धर्म पहिले नष्ट भइसक्थ्यो। पोजिटिभ नजरले हेर्ने गर्नुहोस्। यहाँ पोजिटिभ मात्रै छ, नेगेटिभ केही पनि छैन। यहाँ कुनै ब्ल्याकमेलिङ छैन। हामीले कसैलाई ब्ल्याकमेलिङ गरिरहेका छैनौँ। हामी सनातनी हिन्दूहरूलाई, हामी उहाँहरूलाई यतिसम्म अवेरनेस गरिरहेका छौँ कि हामीहरूले हाम्रो शास्त्र पढ्न पाउँदैनौँ। कि यस्तो दिन आइसक्यो कि अब हामीहरूले हाम्रो राधाकृष्णको बारेमा भन्नै नपाउने, हामीले अब हाम्रो शास्त्र पल्टाएर केही बोल्नै नपाउने, यतिसम्म खतरनाक डरलाग्दो कलियुगको अन्त भइसक्यो के हो त? आइसक्यो के हो? आइसक्यो के हो? हामीले गर्दा चाहिँ ब्ल्याकमेलिङ, अरूले गर्दा चाहिँ ब्ल्याकमेलिङ होइन, प्रचार। त्यस कारण यो प्रवृत्ति हटाउनु पर्यो। मलाई थाहा छ, मैले यो भनेर म यो कलियुगलाई अन्त हुनबाट बचाउनेवाला छैन। मैले यो भनेर अब सबैलाई म्लेच्छा हुनबाट बचाउनेवाला छैन म। मलाई थाहा छ यो कुरा, तर मैले मेरो धर्म पालना गरिरहेको छु। मेरो धर्म के हो? किनकि मलाई शास्त्र थाहा छ, मलाई गुरुजनहरू साधु सन्तहरूबाट केही कृपा भएको छ र त्यो कृपा मैले बाँडिरहेको छु। बस यो मेरो धर्म हो। म जे हो मैले त्यो आफ्नो धर्म गरिरहेको छु। भगवान्ले के भन्नुभयो गीतामा? कर्मण्यवाधिकारस्ते, आफ्नो धर्म गर, आफूलाई जुन निर्धारित गरिएको कर्म त्यो कर्म गर, फलको आशा नराख। कतिले लाइक गर्ला, कतिले डिसलाइक गर्ला, कतिले सेयर गर्ला, कतिले सेयर नगर्ला, सब्सक्राइब नगर्ला, त्यो मेरो पार्ट होइन। मलाई सबैले थोकुन्, सारा दुनियाँले थोकुन्, मलाई मतलब छैन। तर जुन मेरो धर्म हो मैले सत्य कुरा बताउनु पर्छ। भले यो संसारमा म मात्र एक्लो किन नहौँ सत्य बताउनेवाला, मैले बताउनु पर्छ। किनभने अन्तिम साससम्म सत्यकै पक्ष लिनुपर्छ। र सत्य भनेको सत्य सनातन धर्म हो। राधा कृष्ण हुनुहुन्छ, हरि हुनुहुन्छ। जो हरिको हो ऊ मात्रै, उसको मात्रै रक्षा हुन्छ, जो हरिको होइन उसको केही पनि हुँदैन। ल, हिन्दू नै भए पनि जतिसुकै उफ्रनुहोस् तपाईँहरू, हरिको शरणागत हुन जान्नुहोस्। सनातन धर्ममा एक मात्र सत्य हुन्छ भन्ने सारांश होइन होला नि। सत्य अनेक, सत्य एक हो, परम सत्य एक, एक कृष्ण द्वितीय नास्ति, शास्त्रमा लेखाएको एक मात्र सत्य कृष्ण, अरू सब अरू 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 नास्ति भनेको छ शास्त्रमा, हैन। परम सत्यको, परम सत्य भनेको भगवान, सबै कुरा उहाँबाट आउँछ। त्यही भएर एक मात्र सत्य राधा कृष्ण, उहाँ मात्रै हो सत्य। हेर्नुहोस् है, त्यो सत्य एक हो, हामी उहाँको हौँ, उहाँ। त्यही भएर के भन्यो शास्त्रमा? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदिर गोविन्द सर्वकारण कारण। सर्व ईश्वर परम कृष्ण, कृष्ण परमेश्वर हुनुहुन्छ, अनादि आदिर हुनुहुन्छ, उहाँको कुनै आदि छैन अथवा उहाँको कुनै सुरुवात छैन, तर उहाँ सब कुराको उद्गमकर्ता हुनुहुन्छ।
सर्वकारण कारण, उहाँ सम्पूर्ण कारणहरूको कारण हुनुहुन्छ, उहाँको कुनै कारण छैन। अनि यो हो सत्य, यो हो सत्य है। त्यस कारणले गर्दा बाटो नबिराउनुहोस्, बाटो नबिराउनुहोस्। अलिकति शब्द अलिकति यसो घोच्ने खालको होला त विदेशीहरूको मलद्वार चाटेर केही पनि पाइँदैन, केही पनि पाइँदैन। साधु सन्तहरूको चरण चाट्नुहोस्, हाम्रा देशका महात्माहरूको चरण चाट्नुहोस्, अलिकति भए पनि कृपा पाउनुहुन्छ। धेरै अलिकति होइन, धेरै कृपा पाउनुहुन्छ। महत्सेवम द्वारम आहुर विमुक्त तमोद्वारम योसितम सङ्गी सङ्गम, भागवतमा बताइएको छ। महत्पुरुषहरू, महापुरुषहरू, उहाँहरूको तपाईँ गएर चरणमा पर्नु मात्र भयो भने तपाईँको लागि मुक्तिको द्वार खुल्ला हुनेछ। केवल पर्नुभयो, केही पनि गर्नु भएन, ट्वाल्ल परेर बस्नुभयो भने मात्र पनि तपाईँको जीवन धन्य हुन्छ भनेको छ। चैतन्य महाप्रभुले के भन्नुभयो? साधुसँग साधुसँग सर्वशास्त्र कै लव मात्र साधुसँग सर्वसिद्धि है। साधु भक्तहरूको सङ्गत गर्नुहोस्, राधा कृष्णको हरिभक्तहरूको सङ्गत गर्नुहोस्, के हुनेछ? सर्वसिद्धि है। तपाईँले सर्वसिद्धि पाउनुहुनेछ। एक सेकेन्ड मात्र पनि सङ्ग गरे पुग्छ, धेरै गर्नु पर्दैन। एक सेकेन्ड, लव लव भनेको सेकेन्डभन्दा पनि तल हो, हेर्नुहोस् है। तर अरूको सङ्गतले तपाईँलाई नरकको द्वार दिन्छ, नरकको द्वार, केही पाउनुहुन्न तपाईँले अरूबाट। त्यस कारण साधुहरूको महिमा यो संसारमा न त्यो बेला नष्ट भयो, न अहिले नष्ट हुनेछ भयो, न भोलि पर्सि नष्ट हुनेछ। हेर्नुहोस्, यो साधु परम्परा हो, यो ऋषि परम्परा हो, यो सनातन धर्म हो। हेर्नुहोस्, जय श्री राधे। यहाँहरूलाई यदि आजको प्रसङ्ग मन परेको भए कृपया सेयर गरिदिनु होला। प्रसङ्ग अलिकति कडा भयो, तर के गर्ने अब, यो मैले आफैले कडा गरेको होइन, मलाई साधु समाजले अलिकति कडा भन्नु पर्यो हजुरले भनेको भएर मात्रै। म त भित्र तपाईँहरूले सोच्नुहुन्छ भने म त भित्रबाट त्यो नौनी छ नि, त्यो नौनीभन्दा पनि एकदम नरम छु। मलाई संसारमा केही मतलब छैन। म त वृन्दावनमा आनन्दले म भजन गरेर संसारको केही वास्तै छैन मलाई, केही वास्तै छैन मलाई आफ्नो पनि केही वास्ता छैन, संसारको त पडिजाओस्। तर मलाई साधु पुरुषहरूको आदेश भयो, साधु समाजको आदेश भयो, अलिकति कडा बोल्नु पर्यो है यहाँले, अलिकति कडा। यस्तो यो मिठो यो अलिकति यो चक्लेट खाएको जस्तो बोली बोलेर भएन, अलिक कडा बोल्नु पर्यो भनेर उहाँहरूले यो आदिष्ट गर्नुभयो। म त साधुको दास हुँ, म त भक्त वैष्णवहरूको दास हुँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्छु। जय जय श्री राधे है, जय जय श्री राधे, जय जय श्री राधे।